बिस्तारै बिस्तारै है, तल्लोपट्टिबाट है, तल्लोपट्टिबाट चाहिँ
दुईजना हुँदा सही हुन्छ नि, एक्लै त कहाँ खुत्रुको हुने छ नि त। मऱ्यो हुन्छ म बरु पर घरमा गएर
पाँचथर जिल्ला तुम्बिया गाउँपालिका वडा नम्बर 5 साबिक 8 निवासी जर्मबहादुर राईको जेठी बुहारी देवेन्द्र राईकी श्रीमती अहिले चाहिँ डेलिभरी यहाँ हुन नसकेको कारणले गर्दा उहाँको चाहिँ दोस्रो सन्तानको लागि डेलिभरी हुन नसक्दाखेरि चाहिँ अहिले बिहानको 5 बज्यो।
अप्ठ्यारो भने किन हौ
हिजो चाहिँ बेलुका 7 बजीदेखि उहाँलाई बेथाले च्यापेको थियो, तर उहाँको चाहिँ सानो सुतक पनि अहिलेसम्म पनि हुन नसकेकोले गर्दाखेरि चाहिँ तुम्बिया गाउँपालिकाका अध्यक्ष बाबुराम खड्काज्यूले गाडीलाई चाहिँ यहाँ तुम्बिया 5 7 8 तुम्बिया गाउँपालिका तुम्बिया 5 मा चाहिँ आउने जुन गाडी थियो विनोद श्रेष्ठको, उहाँको गाडीलाई चाहिँ खबर गरेर उहाँको पलमा आज उता झारिँदैछ र त्यहाँदेखि तलसम्म लाग्ने भाडा पनि हाम्रो अध्यक्षज्यूले नै बिहोर्ने भन्नुभएको छ र उहाँले नै तल जहाँसम्म जाने भाडा चाहिँ व्यवस्था गर्ने दिने भन्नुभएको छ।
हेर्नु न बहिनीलाई अप्ठ्यारो छ, आँटिन्छ।
र उहाँले सो हामीहरूले धेरै पटक ड्राइभरलाई धेरै पटक हामीहरूले फोन गऱ्यौँ, तर
बोक्दैछौँ हामी।
नउठाएर एकदम लगभग 4 बजे 3:30तिर चाहिँ उठाएको थियो र अनि पानी पऱ्यो बिहान जाने भनेर उहाँले चाहिँ एकदम ढिला गर्नुभयो र बाबुराम खड्काज्यूले र अध्यक्षज्यूले चाहिँ फेरि उहाँलाई फोन गरेर चाहिँ
जानुभएको नि त आफै।
नचल नचल, लडिन्छ र अहिले यहाँ फेरि दुख्छ नि।
उहाँले चाहिँ पठाइदिनु। अलि माथि माथि, अलि माथि माथि, बरु मकै भाँचिस् है।
माथि माथि बरु एकछिन दुख्छ नि, यो दुख्दै
फेरि कल गर्नु भएपछि चाहिँ उहाँ आउनुभएको छ र अहिले चाहिँ आत्मारा हो, आत्मारामा हामी पर गाईबटीबाट चाहिँ यता तेर्सो ल्याउनु थियो रोडमा, एकदम गाह्रो छ उहाँलाई लानको लागि चाहिँ, स्ट्रेचर नभएकोले गर्दा एकदम गाह्रो छ, हामी लाँदैछौँ र हामीले चाहिँ उहाँलाई अब लाने कोसिस गर्दैछौँ र उहाँलाई चाहिँ यहीँ पनि हुने थियो, तर अर्को समस्या पनि उहाँको भएर चाहिँ उहाँलाई चाहिँ उतै लाने अवस्था आएको छ र हामी अब लाने यहाँबाट तयारी पल्लो घरबाट या वल्लो घरबाट ल्याइपुर्याएका छौँ।
निको पार्नु लागेको त बहिनीलाई दबाई गर्नु। हौ त्यसरी छोपिदिए आन चल्छ।
भरे निकाल्दाखेरि बनाइदिनु नि तल होइन।
हो पार आयो त।
ल ल आउनु आउनु ल, बिहानको 5 भइसकेको छ।
अब कन्डा यता लगाऊ।
हो ए अँ घुमाउनु घुमाउनु, टाउको उता, टाउको पछाडि पार्नुपर्छ। यहाँ पाइप छ है, पाइप छ है, पाइप छ है, यहाँ पाइप छ है, उता अड्किन्छ है।
ल ल ल हामी
र उहाँलाई चाहिँ अर्को समस्या भनेको पाइल्स रहेछ र त्यसले गर्दाखेरि चाहिँ उहाँलाई साह्रो परेर चाहिँ उता लानु आँटेको, किनकि बिस्तारै बिस्तारै चिप्लिन्छ है। यहीँको हस्पिटलमा पनि हुने थियो, तर उहाँको पाइल्सले चाहिँ साह्रै मनाएको छ पहिलेदेखि नै र त्यस कारणले गर्दाखेरि चाहिँ र अर्को कुरो नानी चाहिँ घरि चल्ने घरि नचल्ने भएको छ र हामी यहाँबाट चाहिँ एम्बुलेन्समा यहाँ गाडीमा लानेको लागि चाहिँ लाँदैछ, बाटोमा छौँ हामी।
बाटो अप्ठ्यारो छ नि त।
साँघुरो बाटो छ र अँध्यारो छ, एकदम गाह्रो छ। हुन्छ हुन्छ बिस्तारै यस्तो क्रस गरेर है,
जानु त अलिक अगाडि जानु त जानु।
त्यहाँ उता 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 हेर्नु है, त्यहाँ हेर्नु है, त्यहाँ हेर्नु है। हामी चाहिँ अब रोडमा पुऱ्याउन लागिसक्यौँ। गाडी चाहिँ थाहा नभएर तल गएको रहेछ, तल पर्खिँदैछ गाडीले।
मैले भनेको त
ल ल्याउँ है, ल्याउँ है, ल्याउँ है, गाह्रो छ।
अलिक उता
ल ल अब टाउको चाहिँ उँभो है।
टाउको
ल ल ल ल गाडी भेटिसकेको छौँ हामीहरूले चाहिँ, अब यहाँ हामी लगाउँछौँ सेकेन्डमा।
लुगाहरू है अब है
त्यो प्लास्टिक मिलाउँ है।
मिलाएर
ल
नसुत्न पाउनु।
अनि के
पछाडि हालिदिइहाल्नु न झोला।
झोला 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 उता।
त्यो लुगा लाउनु पर्ने छ नि त।
ल त्यहाँ छ, त्यहाँ छ।
यहाँ छ यिनीहरू।
पछाडि
टाउको उता छिराउँ त।
ऊ यहाँ छ लुङ्गी पनि।
मैले तैँले ठिक्क पारेको त ल्याउनु भएन।
माथि दुईजना, माथि दुईजना,
नछोड्नु है।
माथि दुईजना है।
ए उसले मैले बोक्दिनँ जुरुक्कसँग भयो त।
प्लास्टिक तान्नु है।
भयो यो
ल ल, अब यस्तै हो एकछिन चाहिँ। अब नि सिरानी बोकेको छ कि छैन?
खै यहाँ सिरानी
बिमारीको हो त्यसरी हो। तपाईँको यो नि, यो हो त अगाडि राख्नु, मुनि मुनि खुट्टामा। त्यसो भरे खुट्टा राख्नु सजिलो हुन्छ।
देखाएको टच पाइन्छ होला।
ल ल, हामीहरूले चाहिँ अब बिमारीलाई यहाँ लगाइ पनि सक्यौँ।
उता भर्दै
अब जान लागिसकेपछि हामी यहाँ पठाउन लागेको छौँ। र एकजना भाइ, यहाँ साथी भाइ पनि आइसकेको छ। भाइ लु बसिहालौँ त, बसिहालौँ, लु उता बसिहालौँ। ल ल, यसरी चाहिँ अब हामी यहाँ पठाउन लागेको छौँ। सिधै तलै लानु भनेको छ होइन। ल है, सिधै तलै है, ल सिधै तलै, ल ल, एकदम फोन कन्ट्याक्ट गर्दै गरौँ है। ल यसरी चाहिँ
के छ पछाडि?
ल ल राम्ररी पुर्याइदिनु। ल अब चाहिँ हामी यहाँबाट पठाइसकेका छौँ। ल गाडी पनि यहाँबाट गइसकेको छ र हामी पनि यहाँबाट रोडबाट फर्किसकेका छौँ अहिले। र गाडीले ढिलै गरे पनि हाम्रो अध्यक्षज्यू बाबुराम खड्काज्यूले पनि उहाँले पनि फोन गर्नु भएर अलिकति छिटो भयो। हामीहरूले पनि फोन गऱ्यौँ तर उज्यालो भएर भन्दै हुनुहुन्थ्यो, तर जस उहाँले भन्नुभएपछि चाहिँ अलिकति ढिलो छिटो भयो। र भाडा चाहिँ उहाँले नै दिने भन्नुभएको छ, किनकि हाम्रो तुम्बे गाउँपालिकाको एम्बुलेन्स चाहिँ गाउँपालिकाभन्दा बाहिर उँधो तलतिर झरेको छ भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँले चाहिँ त्यहाँ लाग्ने भाडा चाहिँ म दिन्छु भनेर चाहिँ उहाँले सहमतिले ड्राइभरसँग सहमति गरेर चाहिँ उहाँले पठाउनु भयो। र हामीहरूले पनि यहाँबाट पर घरबाट चाहिँ ल्याएर गाडीमा लगाएर सकुशल पठायौँ। के कस्तो लाग्यो भिडियोलाई सक्दो सेयर गरेर सबैमा पुऱ्याइदिनु होला। यहीँ मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।